31। बुढा काजीले घरैमा डाकेर रात्रि कक्षा बन्द गर्ने आदेश दिएपछि गिरी मास्टर मनमा ज्यादै निराश र व्यथित भएको थियो। काजीको यस किसिमको घिनलाग्दो स्वार्थी नीतिले उसको मनमा पीडाका साथै केही आक्रोश पनि जन्माएको थियो। तर त्यो उसको आक्रोश कुन अनन्त समयदेखि यस्तै आफ्ना किनारामा ढुङ्गा पहरालाई आफ्नो प्रचण्ड प्रहारले घोट्दै धुल्याउँदै बालुवाका रूपमा आफ्ना पैताला मुनि बिछ्याउँदै आएकी इन्द्रावतीको यो बाङ्गो गति, यो निरङ्कुश वेगलाई रोक्ने बाँध्ने आँट कसले गरेको छ? आँट गरेरै पनि सफलता कसले पाएको छ? अहिले गिरी मास्टरको आक्रोशको त्यही हालत छ। निमुखा माझीहरूको आक्रोशसँग गाँसिएको उसको यो आक्रोश इन्द्रावतीको क्षीण धारा देखेर उकासिन खोजेको मान्छेको जोश जस्तो छ। बर्खामा इन्द्रावतीको बेग उर्ले झैँ काजीको प्रचण्ड शक्ति उर्लेपछि के त्यसको बेग गिरी मास्टर र यी एक मुठी माझीका विद्रोहले झेल्न सक्छ? तर यसको अर्को पक्ष पनि त छ। गिरी मास्टर आफ्नो डामाडोल मनस्थितिमा दृष्टिलाई दार्शनिक धार दिएर इन्द्रावतीको बगर र त्यसमाथिको आकाशलाई निहार्छ। बर्खाको आगमनलाई सूचित गर्ने एक टुक्रा कालो बादल दक्षिण पूर्वको दुई पहाडका अन्तरबाट उठेर बुङलुङको नाकमाथि फैलिँदै गएको देखिन्छ। यी बिस्तार बिस्तार आकाशभरि फैलिएर वर्षाको वरदान वर्षाउँदै धरतीमा वैरिन पनि सक्छ र खडेरीको गीत गाउँदै डाँडा पारी हराउन पनि सक्छ। पहिलो स्थितिमा अहिले क्षुद्र कायामा खुम्चिएर मन्द गतिमा बगेकी इन्द्रावतीमा एउटा प्रचण्ड आक्रोशको गर्जन, दुर्दमनीय शक्तिको छाल उठ्न सक्छ र दोस्रो स्थितिमा इन्द्रावतीको आक्रोश उर्लिनु स्वाभाविक छ। जनताको इन्द्रावतीका किनाराका यी 12-20 माझी गाउँका निमुखा माझी दनुवारका आक्रोश अहिले इन्द्रावतीको क्षीण धारामा छ। त्यसैले त्यसको विरोधी शक्ति सहजै जङ्घार तर्ने ह्याउ राख्छ। तर बर्खा त कुन बेला झ्वाट्ट सुरु भइदिन पनि सक्छ। जनताको आक्रोशको अक्षय उद्गम हिमालको गर्भमा छ। यसको मूल धारा पनि अक्षय छ, कहिल्यै नसुक्ने। इन्द्रावतीको मूल धारा अक्षय छ, अविरल प्रवाहयुक्त छ। जनताको आक्रोशको अविरल प्रवाह अविरल छ। धरतीमा ठूला शक्तिको उत्पीडन, दमन र शोषणको चाप जति बढ्छ, आक्रोशको बादल उति बाक्लिन्छ र एक दिन यो घोर प्रलय वर्षाका रूपमा ओह्रिन्छ। इन्द्रावतीले वर्षाको शक्ति पाएपछि आफ्ना बाटाका अवरोध, किनाराका अल्झाहरू सबै अवरोधक शक्तिलाई धाराशायी तुल्याएर आफ्नो प्रगतिमा अविरल अग्रसर हुन्छ। इन्द्रावतीको अविरल धारा जनताको जीवन धारा। तर मास्टर गिरी यी सबमा कहाँनिर छ? ऊ न ठूला शक्तिको समकक्ष छ, न जनताको आक्रोशको अविरल धारासँग पूर्ण रूपले जोडिएको छ। ऊ एउटा मास्टर, दुई विरोधी शक्तिका बीचको एउटा सानो कडी। उसलाई बुढा काजीले रात्रि कक्षा अर्थात् गाउँका युवा शक्तिहरूको भेला हुने, संगठित हुने सुयोग बन्द गर्ने स्पष्ट आदेश दिएका छन्। नत्र प्राथमिक स्कुल पनि बन्द गराएर गिरी मास्टरलाई बेसहारा बनाउने स्पष्ट संकेत दिइसकेका छन्। यस्तो स्थितिमा उसको कर्तव्य के हुन्छ? के गर्नुपर्छ उसले? बुढा काजीको अवज्ञा गरेर युवा शक्तिको अविरल प्रवाह, मानव चेतनाको असज्र धारालाई निरन्तर प्रभावित गर्न मद्दत गर्ने अथवा गिरी मास्टर अत्यन्त द्वन्द्वात्मक मनस्थितिमा छटपटिन्छ। उसले बुढा काजीलाई अवज्ञा गरे पनि, नगरेर उसको आज्ञा पालन गरे पनि दुवै कुराको परिणति एउटै हो। भर्खर भर्खर मानवीय चेतनाको प्रकाशमा आउन सुरु गरेको माझीहरूको युवा शक्तिको प्रवाहले अवरुद्ध हुनु हो भने यस्तो निश्चित परिणतिको स्पष्ट ज्ञान हुँदाहुँदै पनि के त गिरी मास्टर आफ्नो स्थापित अस्तित्वलाई जुवाको बाजीमा थापोस्? यो साहस एउटा निरीह प्राथमिक स्तरको मास्टरीमा जीवन धान्ने मान्छेबाट अपेक्षा गर्न सकिन्छ?
हुन त उसले जीवनमा कम सङ्घर्ष गरेको छैन। एउटा जुझारू व्यक्तित्वको निर्माण गर्नुपर्ने हो सङ्घर्षले। तर सङ्घर्षमा लगातारको हार र लगातारको पराजयले मान्छेलाई भीरु पनि त बनाउँदो रहेछ। उसमा आज मध्यमवर्गीय कायरता, बुद्धिवादी अवसरवादिताले पूर्ण कब्जा जमाइसकेको कुरा ऊ स्वयंलाई अनुभव भइरहेछ। ऊ यसप्रति स्वयंमा लज्जित पनि छ। तर यसको बलियो पकडबाट छुट्ने आँट ऊ आफूमा कहाँबाट भरोस्? यिनै विषयलाई लिएर उसको देवु पनेरूसँग एक दुई पटक चर्काचर्की बहस पनि भइसकेको छ। देवु पनेरूको सङ्घर्षशील व्यक्तित्व बेग्लै परिस्थितिमा उजागर भएको थियो। उसको महत्वाकांक्षा पनि गिरी मास्टरको जति सीमित र सङ्कुचित थिएन। हो, उसको जुझारूपनमा भने एउटा खण्डे गुटपरस्त राजनीतिको तीव्र मौका परस्ती प्रवृत्ति थियो। तर पनि गिरी मास्टरको भन्दा यो अलि विस्तृत परिवेशमा फैलिएको थियो। मास्टरजी, आफ्नो मनको ढुलमुलमा ढुनमुनिँदै हिँडेको गिरी मास्टरलाई एक दिन देवु पनेरूले आँपचौरको चौतारामा एक्कासी झस्काइदिएको थियो। ओ देवगुरु! गिरी मास्टरले आफ्नो अनुहारको पिटिएको भावलाई क्षीण मुस्कानको पर्दामा छोप्न खोज्दै स्वागत गर्यो। नमस्कार, तपाईँ त काठमाडौँतिर ओर्लनु भएको छ अरे भन्ने सुनेथेँ, कहिले फर्कनु भयो? हिजो मात्र आइपुगेँ। के छ त यताको प्रगति? सानाकाजीको हवेलीको योजना जोडतोडले चल्दैछ, साथसाथै उसको राष्ट्रिय पञ्चायतको सदस्यमा मनोनयन हुने जोडतोड पनि खुबै चल्दैछ भन्ने सुन्छु नि। खै त्यस्तै सुन्छु, गिरी मास्टरले कतै पर डुबे झैँ स्वरमा भन्यो। तपाईँलाई थाहै छ म गाउँमा यसो उसो कतै जान्न। केही गाउँका एक हात खबर सुन्न पाइने ठाउँ रात्रि कक्षा थियो, त्यो पनि बन्द गर्नु परेको कुरा त थाहा पाउनु नै भयो होला, पाउनु भएन? सुनेथे। देवु पनेरूले मास्टर छेउमा एउटा चाक्लो ढुङ्गामा बस्दै हुङ्कार गर्यो। अब तपाईँको अगाडिको कार्यक्रम, फर्दर प्रोग्राम के छ त? खै के प्रोग्राम हुनुपर्ने जी, गिरी मास्टरले खिस्स स्वरमा भन्यो। म तपाईँ जस्तो पोलिटिक्स पलाएको नेता होइन, हेर्नुहोस्, म एउटा साधारण मास्टर जसलाई अर्कैले बनाउँछ अर्कैले बिगार्छ। हामीसँग त्यस्तो एम्बिसन नै के हुन्छ र? अनि भन्नुहोस् के प्रोग्राम हुन्छ हाम्रो? मलाई अचम्म लाग्छ। देवु पनेरूले आफ्नो राजनीतिक रटन्ते विचार पोख्यो। तपाईँहरू जस्ता बुद्धिजीवी पढे लेखेका समाजका अगुवाहरूले नै यसरी फ्रस्ट्रेटेड भइदिएपछि जनताको सङ्घर्षले कसरी टेवा पाउँछ? तपाईँ व्यक्ति भएर बोल्नुहुन्छ र तपाईँहरू जस्ताले त मासको बोली बोल्नुपर्छ। जनताको फिलिङ, तपाईँ जस्ताको सोचाइ आइडिया सबै जनताको सोचाइ आइडिया हुनुपर्छ। तपाईँको भोइस जनताको भोइस हुनुपर्छ, न त जनताले कसरी भोइस पाउँछ? जनताको वास्तविक सङ्घर्ष नै कहाँ छ र? खै? गिरी मास्टरको स्वरमा घोर निर्लिप्तता ध्वनित भयो। किन तपाईँको नाइट क्लास यङ फोर्सको सङ्गठनको एउटा मिडियम, एउटा सामन्ती शक्तिको हुङ्कारमा बन्द हुन्छ? जनताको पुस्ताको रगत पसिनाले सिंचेर फर्टाइल बनाएको धरतीको एउटा टुक्रा सामन्तीको ऐश विलासका निम्ति एकजना पुँजीपतिको हवेली बन्नका लागि विकासका नाउँमा बेदखली हुँदैछ। बन्दुकका भरमा एउटा सामन्ती शक्ति प्रजातन्त्री मुकुण्डो भिरेर ताण्डव गर्छ। जिल्ला र जिल्लाका माध्यमबाट देशमा आफ्नो शक्ति प्रसार गर्न अघि सर्छ। के जनसङ्घर्षका लागि यो एउटा हाँक होइन? तर तपाईँहरू पनि त आफूलाई यही शोषकका फ्रेमभित्र अटाएर आफू सेफ हुन खोज्नुहुन्छ। फेरि तपाईँ कसरी जनसङ्घर्षको कुरा निकाल्नुहुन्छ? गिरी मास्टरले पनि एउटा तीखो व्यङ्ग्यको उल्टो बाण छोड्यो। यसको चोटले देवु पनेरू एकपल्ट छटपटायो, किनभने उसको मस्तिष्कमा जनसङ्घर्षको जुन खाका छ त्यो वास्तवमा वर्तमान राजनीतिक मचानको खुड्किलो चढेर आफ्ना प्रतिद्वन्द्वीका शिरमा उभिनु र उनीहरूले लिएका सुविधा आफूले हत्याउनुसम्म मात्र सीमित छ। वास्तविक जनसङ्घर्षसँग त ऊ स्वयं पनि त्रस्त छ। उसलाई असत्य जवाब दिन निकै गाह्रो अनुभव हुन्छ। तर यो मौका मास्टर गिरी र गाउँका तन्नेरी शक्तिको दबेको असन्तोषलाई उकासेरै त आफ्ना विरोधी साना काजीको मुखमा थप्पड हान्न सकिन्छ, नत्र त यसपालि पनि उसले बाजीमात गर्नेछ। त्यसैले उसले मूल कुरालाई लटपटाएर भन्यो, हेर्नुहोस् मास्टरजी, हामी गाउँलेहरू तपाईँ जस्ता पढे लेखेका चेतनशील व्यक्तिबाट गाउँमा एउटा कन्सियसनेसको वेभ उठोस्, अन्याय अत्याचार र दमनको विरोधमा एउटा जनबल तयार होस् भन्ने आशा गर्छौँ। तर तपाईँहरू नै आफ्नो सानो स्वार्थमा पलायनवादी बन्नुभयो भने गाउँका अपढ मूर्खहरूलाई के दोष दिनु? तपाईँ नै भन्नुहोस्। देवराजजी, म न राजनीतिको मानिस हुँ, न म मान्छे राजनीतिसँग कहिल्यै प्रत्यक्ष जोडिएको छु। मास्टर गिरीले उदास स्वरमा भन्यो, म त एउटा सीमित आवश्यकताको जहान परिवारवाला सिधा सादा शिक्षक हुँ। म जब पढ्ने उमेरका केटाकेटीलाई त्यसै अपढ र मूर्ख बसेको देख्छु, मेरो मन तिनीहरूलाई दुई चार अक्षर सिकाउन छटपटाउँछ। त्यति हो। मैले कुनै राजनीतिको उद्देश्य राखेर प्रौढ कक्षा सञ्चालन गरेको पनि थिइनँ र गर्न पनि चाहन्न। त्यसैले मलाई तपाईँ आफ्नो सत्ताको राजनीतिसँग जोड्ने प्रयत्न नगर्नुहोस्। मैले पनि तपाईँबाट कुनै राजनीतिक क्रियाकलाप खोजेको होइन, देवुले भन्यो। केवल आफ्नो प्रयत्नले जनतालाई, खास गरी युवा शक्तिलाई आफ्नो अधिकार चिन्ने र त्यसका लागि जुझ्न सक्ने जोश र साहस भरिदिनुहोस्। तपाईँको प्रौढ कक्षाले यो सजिलै गर्न सक्छ। त्यसै कसैको डर त्रासमा त्यो बन्द नगर्नुहोस्। तर त्यो त अब कसरी हुन सक्छ? गिरी मास्टरले भन्यो, कक्षा आजसम्म बुढा काजीकै स्वीकृतिले चलाएको थिएँ, अब उनीको मर्जी नभएपछि। त्यसैले त म तपाईँसँग भेट्न हतारिएको। देवु पनेरुले भन्यो, हेर्नुहोस्, यो गाउँ काजीको बिर्ता होइन, बिर्ता उन्मूलन भइसक्यो। त्यसैले यहाँको स्कुल पनि उनको सम्पत्ति होइन, जनताको डोनेसनबाट चल्छ यो। जनता तपाईँका साथ छन्। जनता? गिरी मास्टरले केही मलिन हाँसोले भन्यो, ऊ आफ्नै रक्षा गर्न समर्थ छैन, त्यसले मेरो के रक्षा गर्ला देवराजजी? तपाईँ मलाई आफ्नो राजनीतिको गोटी बनाएर खेल खेल्न खोज्नुहुन्छ, तर होइन। हेर्नुहोस्, देवुले हडबडाएर विचित्र किसिमले हातका औँलाहरू भाँच्दै पड्काउँदै भन्यो, मैले तपाईँलाई मेरो कार्यकर्ता बनाएर मेरो राजनीतिक लडाइँ लडाउन खोजेको होइन, तर सत्य र इमान्दारीको पक्ष त कुनै पनि विवेकशील मानिसले लिनै पर्छ, के पर्दैन? त मेरो तपाईँसँगको अनुरोध यति हो, तपाईँ गाउँका तन्नेरी शक्तिलाई सत्यको चिनारी गराउनबाट पछि नहट्नुहोस्। बस यो युगौँदेखिको काजी खानदानको सामन्ती थिचोमिचोको अन्त भएर शक्ति जनताको हातमा आउनै पर्छ, अनि त्यसको सञ्चालन पनेरु खानदानको हातमा आउनुपर्छ, होइन त? गिरी मास्टरले परिहासको पुट स्वरमा मिलाएर भन्यो, नरिसाउनुहोस् है, ठट्टा गरेको। तर एउटा कुरा म तपाईँलाई भन्छु, हो तपाईँ इमान्दार पञ्च हुनुहुन्छ, तपाईँमा सत्य, निष्ठा र अथक लगन छ, त्यसमा मलाई इन्कार छैन। तर पनेरुजी, तपाईँ जुन राजनीतिक ढाँचाभित्र बसेर जनताको लागि राजनीति गर्ने सपना देख्नुहुन्छ, त्यहाँ जनताको राजनीतिका लागि ठाउँ छैन। लाखेको ख्वापा ढाल्ने ढाँचा अर्थात् साँचोबाट बुद्धको मूर्ति ढालिएर निस्केको तपाईँले देख्नु भएको छ? ध्वाँसोको थुप्रोमा लटपटिएपछि गोरो र सफा मान्छे पनि कालै बनेर निस्किन्छ। उसले आफ्नो रङ बदल्न करै लाग्छ। तर ध्वाँसोको पत्रभित्र पनि त उसको नेचुरल कलर त हराउँदैन नि। देवु पनेरु बहसमा उत्र्यो। तपाईँ मलाई काजी खानदानको शोषण परम्परामा राख्न त अवश्य सक्नुहुन्न होला। उनी परम्परागत शोषक, तर म जनताकै माझबाट जन्मेको, अर्थात् नयाँ परम्पराको शोषक। गिरीले फेरि परिहासको स्वरमा भन्यो, होइन होइन, मैले भनेको होइन, त्यो त तपाईँले भन्नुभएको। हेर्नुहोस् देवगुरु, काजी खानदानको शोषणको परम्परागत ढाँचा अब ढलिसकेको छ, तपाईँ हामीले चाहे पनि नचाहे पनि। तर शोषणको परम्परा नौलो अनुहारमा देखा पर्दैछ। आज त्यो साँचो काजी खानदान जस्ता पुराना खानदानी शोषकका हातमा छ, भोलि त्यो तपाईँ जस्ता नयाँ परम्पराका मान्छेका हातमा पर्न सक्छ, परेकै छ। बस त्यति हो, साँचो त आखिर उही हो।
तपाई बुद्धिमान र विद्वान हुनुहुन्छ, तपाईसँग तर्कमा मेरो केही लाग्दैन। देवराज पनेरुले हार मान्यो। तर तपाईसँग मेरो यति रिक्वेस्ट हो, तपाईले सरक्क पन्छिदिनु भएन। तर देखादेख बाटोमा थाकलको काँडा उम्रेको छ भने त्यसलाई मिचेर हिँड्न पनि त सकिन्न। गिरीले भन्यो, कि त त्यसलाई उखेलेर बाटो सफा गर्नु पर्यो अनि हिँड्नु पर्यो, होइन उखेल्न सक्ने शक्ति छैन भने पन्छेर हिँड्नु पर्यो। देवु गुरु, मलाई आफ्नो शक्तिमा त्यति भार छैन। त्यसैले कसैले आएर थाकल उखेल्ने प्रतीक्षामा पर्खिबस्नु अथवा बाटै पन्छेर जानु, यो दुई बाहेक तेस्रो विकल्प मसँग छैन। तर आफ्नो पछाडि आउनेलाई बाटाको थाकल देखाइदिने, त्यसतिर औँलाइदिनेसम्म त गर्नुहोला। देवु पनेरुले मास्टर गिरीसँग गल्फती गर्दा कुनै घिउ लाग्ने आशा देखेन। त्यसैले ऊ मास्टरलाई एक्लै छोडेर पुछार चौतिर ओह्रालो लाग्यो। गिरी मास्टर पनि आफ्नै मानसिक उकालो ओह्रालोमा डुबेर पर नालदुमको डाँडामा शून्य आँखा टिकाएर उभिरह्यो। नालदुमको पस्रिएको डाँडामाथि आफ्नो मलिन अनुहार लिएर तल तल झर्दै गएको सूर्यको लाल गोलो तुवालोको आवरणमा मुछिएर कमजोर मदौरू झैं लाग्दथ्यो।